हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बादशाहलाई घोडाबाट झारे जस्तो केपी ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तुरुन्तै कारबाही गर्छौं। केपी ओली भनेको नेपालका नम्बर 1 गफाडी हुन्। माधव कुमार नेपाल परमादेश दिने सबै न्यायाधीशले राजीनामा दिनुपर्छ। शङ्कर पोखरेल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तयार। देउवासँग छलफल गर्दै माओवादीलाई सिद्धाउन नसकेपछि मलाई टार्गेट गर्दैछन्। बेलायतबाट स्वदेश फर्किए लगतै प्रधानमन्त्री देउवाले भने गठबन्धन पुरै कार्यकाल चल्छ, एमसीसी पनि केही समयपछि पास हुन्छ। प्रधानमन्त्री देउवाको भनाइप्रति भीम रावलको आपत्ति। एमसीसी बारे पठाइएको पत्र सार्वजनिक गर्न माग। प्रचण्डलाई मिथिमा वाइसेलको स्कटिङ। र साँझपख देउवाको यस्तो घोषणा, एमसीसी पास गर्न प्रचण्ड र मैले पत्र पठाइसकेका छौँ। प्रधानमन्त्री देउवाले भने सरकार पुरै कार्यकाल चल्छ, एमसीसी पनि केही दिनमा पास हुन्छ, ढुक्क हुनुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले विश्व जलवायु सम्मेलनमा सहभागी भएर फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी बारे दिएको अभिव्यक्तिको गम्भीर आलोचना गरेका छन्। प्रधानमन्त्री देउवाले बेलायतबाट फर्किए लगत्तै विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा संसदबाट एमसीसी पास गर्न आफू र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मिलेर पत्र पठाइसकेको बताएका थिए। प्रधानमन्त्रीको भनाइपछि एमाले उपाध्यक्ष रावलले ट्विट गर्दै त्यसको आलोचना गरेका हुन्। बेलायतमा जलवायु सम्मेलनमा भाग लिई फर्किन साथ प्रधानमन्त्री देउवाले एमसीसी पारित गराउने भनी आफू र प्रचण्डले पत्र पठाइसकेको खुलासा गरेका छन्। राष्ट्रघाती प्रावधान भएको सम्झौताबारे पठाइएको पत्र तुरुन्त सार्वजनिक गरियोस्। यस्तो विषयमा गोप्य पत्रचार देशको घात हो। प्रचण्डले पत्र के हैसियतले पठाइयो, रावलले गम्भीर प्रश्न गरेका छन्। एमसीसीकै उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया ल्याटोर्तुले बेलायतमै भेट गर्दै एमसीसी पास नगरी संसद अधिवेशन अन्त्य गराएकोमा चासो राखेपछि आफूले यसबारे चिन्ता नलिन र एमसीसी पासका लागि आफू र प्रचण्डले पत्र पठाइसकेका छौँ भनेर जवाब दिएको देउवाले सञ्चारकर्मीसँग बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गफाडीको संज्ञा दिएका छन्। एमाले गफाडीहरूको जमात भएको भन्दै उनले सरकारमा हुँदा समेत केपी ओलीले गफ बाहेक अरू नगरेको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी मध्यपुर थिमी नगर संगठन कमिटिले बिहिबार बालकुमारीमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनेका छन्, एमाले गफाडीहरूको जमात हो। केपी ओलीले गफ बाहेक अरू गर्ने जानेको छैन, काम गर्ने कम गफ गर्ने ज्यादा, गाउँघरमा त्यस्तालाई गफाडी भनेछ। नेता नेपालले आफ्नो पार्टी भने कामकाजी भएको र पार्टीप्रति सोचे भन्दा बढी जनताको आशा रहेको दावी गरेका छन्। उनले एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी पार्टी जन्मिएको सुनाएका छन्। त्यहाँ बस्ने नसक्ने सबै ढोका बन्द गरिसकेपछि निस्सासिँदै निस्किएर पनि बस्न नपाएपछि विद्रोह गरेका हुँ। उनले भने एमाले भित्र दास भएर बस्न अस्वीकार गरिसकेपछि र भजन कीर्तन बाहेक आलोचनात्मक चेतका साथ बस्न नपाएपछि हामीले पुष्पलालको नीति अनुसार नयाँ कम्युनिस्ट पार्टी स्थापना गरेका हुन्। उनले कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन भने कम्युनिस्ट पार्टीमा विचार प्रमुख कुरा हो, नेता नेपालले थपेका छन्। विचारले नै जनतामा विश्वास पैदा गर्छ, सही विचार भएपछि आत्मविश्वास पलाउँछ। उनले अब एकीकृत समाजवादी पार्टीको मात्रै भविष्य रहेको भन्दै जिल्ला, नगर र ओडा हुँदै टोल टोलमा पार्टी सङ्गठन विस्तार गर्दै पार्टी सदस्यता बढाउँदै लानु पार्टीको नेता तथा कार्यकर्ताहरूलाई।
निर्देशन दिएका छन्। एकीकृत समाजवादीलाई निर्वाचनमा जिताउन आह्वान गर्दै उनले अब समाजवादको यात्रामा जाने बेला आएको स्पष्ट पारेका छन्। समाजवाद भनेको न्याय हो, समानता, सुख समृद्धियुक्त समाजको निर्माण हो, उनले भनेका छन्। गरिबी, अभाव र बेरोजगारीलाई अन्त्य गर्ने उद्देश्य बोकेर समाजवादी झण्डा फरफराउँदै अगाडि बढ्ने हो। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी र प्रतिक्रान्तिहरू माओवादी आन्दोलन कमजोर बनाउन षड्यन्त्रमा रहेको बताएका छन्। माओवादी केन्द्र र त्यसको पनि मुख्य नेतृत्व कमजोर बनाउन षड्यन्त्र भइरहेको छ। नेपाल सम्वत 1142 अवसरमा बिहिबार भक्तपुरमा आयोजित कार्यक्रममा प्रचण्डले भने समाजवादी क्रान्तिलाई नयाँ उचाइमा पुर्याउने सपनामाथि षड्यन्त्र भइराखेको छ। प्रचण्डले बादशाहलाई घोडाबाट झारे जस्तो ओली एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको बताएका छन्। कम्युनिस्टहरूलाई एउटै थलोमा ल्याउन पार्टी एकता गर्यौं, तर पार्टीभित्रबाटै अध्यक्ष एवं प्रधानमन्त्री बनाएकाबाट गणतन्त्र उल्टाउने षड्यन्त्र सुरु भयो। प्रचण्डले भने प्रतिनिधि सभा विघटनको अर्थ फेरि मुलुकलाई कहीँ न कहीँ निरङ्कुश तन्त्रतिर लैजान, संविधान उल्टाउने, समावेशी लोकतन्त्र उल्टाउने षड्यन्त्र थियो। हामीले त्यस विरुद्ध बादशाहलाई घोडाबाट झारे जस्तो ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको हो। अन्तत पार्टी विभाजन भए पनि कम्युनिस्टलाई एकताबद्ध गर्नुपर्छ भन्ने सपना गलत थिएन, सही थियो। उनले भने किनकि कार्यकर्ता मात्र होइन, जनताले पनि अनुमोदन गरेका थिए, 2/3बाट अनुमोदन भएको थियो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा हुँदा असाधारण काम गरेको बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले भने हामीले विकासका काम थुप्रै गर्यौं, मोटरेबल पुल, चौडा पक्की बाटो निर्माण गरेका छौं, हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म नयाँ ढङ्गले बनाएका छौं। पुष्पकमल दाहालले भन्दा 25 वर्ष अघि आफूले गणतन्त्रको कुरा उठाएको ओलीले दावी गरेका छन्। केही तत्त्वहरू अनेक प्रकारका झुट्टा भरमपूर्ण कुराहरू फैलाइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालतर्फ लक्षित गर्दै ओलीले भने कुरुक्षेत्र बनाउने भनेर धाक लगाएका छन्, कसलाई तेर्साएको हो? नेपाल अब धर्म क्षेत्र हुन्छ, शान्ति क्षेत्र बन्छ, कुरुक्षेत्रको धाक नलगाए हुन्छ। हामीलाई देश बनाउनेसँग सरोकार छ। यसअघि माओवादी केन्द्रले चितवनको भरतपुरमा आयोजना गरेको कार्यक्रममा दाहालले राजनीतिक टक्कर र लडाईँले चितवन कुरुक्षेत्र बन्दै गएको टिप्पणी गरेका थिए। आफ्नो पार्टी राष्ट्र निर्माणको अभियानमा लागेको ओलीको भनाइ छ। फरक प्रसङ्गमा ओलीले भने पूर्वजहरूप्रति गर्व गर्नुपर्छ, उहाँहरूले संस्कृति र सभ्यताको सिर्जना गर्नुभयो। नेपाली भूमिबाट थुप्रै कुराको सुरुवात भएको छ। हाम्रो संस्कृति र पुरानो गौरवको संरक्षण र प्रवर्धन गर्न जरुरी छ। कार्यक्रममा ओलीले माटाको पाला बनाएका थिए। मध्यपुर थिमी नगरपालिकाको प्रकाशन गरेको गन्तव्य मध्यपुर थिमी नामक पुस्तकको विमोचन गर्दै ओलीले भने मैले माटाको पाला बनाए, अर्को दीपावलीमा यो पाला प्रयोगमा ल्याउँछु। माटाका कुरा सबैभन्दा बलिया हुन्छन्, माटो धेरै पकायो ढुङ्गा भन्दा कडा हुन सक्छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर हरेक क्षेत्रबाट विकासका आयामहरू फैलाउने ओलीले ठोकुवा गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन मिलेर अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अगाडि बढाउने बताएका छन्। स्कटल्यान्डको ग्लास्कोमा जारी कोप 26मा सहभागिता जनाएर नेपाल फर्केका देउवाले एमसीसीकै उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया ल्याटोर्तुले आफूसँग एमसीसी संसदबाट अनुमोदनको बारेमा कुरा राखेको र आफूले त्यसलाई सत्ता गठबन्धनसँग मिलेर अघि बढाउने जानकारी दिएको प्रश्न पारेका छन्। उनीहरू बीच मंगलबार भेटवार्ता भएको थियो। प्रधानमन्त्री देउवाले भने प्रचण्डजी र मैले एमसीसी पास गराउँछु भनेर पत्र पठाइसकेका छौँ। उनले एमसीसीकी ल्याटोर्तुलाई आफूहरूले सम्झौता कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिबद्धता गरिसकेको उल्लेख गर्दै अहिलेको संसद अधिवेशन अन्त्य अर्कै कारणले गरिएको जानकारी दिएको उल्लेख गरेका छन्। देउवाले आफूले एमसीसी सम्झौताको सम्बन्धमा नभएर अध्यादेश जारी गर्नका लागि भएको जानकारी दिएको पनि प्रश्न पारेका छन्। देउवाले ल्याटोरुले अहिले कहिलेसम्म संसदबाट सम्झौता पास गर्नुहुन्न भन्ने जिज्ञासा राखेको जानकारी दिएका छन्। नेपालमा संसदबाट एमसीसी सम्झौतालाई अनुमोदन गर्ने सम्बन्धमा सत्ता गठबन्धन दलहरू बीचमा एकमत नरहँदा कठिनाई भइरहेको छ। प्रधानमन्त्री देउवाले एमसीसी नेपालको हितमा भएको दावी गर्दै यसमा विवाद गर्नु नपर्ने बताउँदै आइरहेका छन्।